नमस्कार, खगोल ज्योतिष च्यानलमा स्वागत छ। आज मैले 2076 साल फागुन 4 गतेदेखि शनि ग्रह धनु राशिबाट मकर राशिमा परिवर्तन हुँदै गर्दाखेरि मिन राशि भएका मानिसहरूलाई के कस्तो प्रभाव पर्दछ सो बताउँदछु। मिन राशि भन्नाले दि, दु, थ, झ, य, दे, दो, चाची यी 9 अक्षरबाट जसको न्वारानमा नाम आउँछ वा हजुरहरू जन्म समयमा जन्मेको दिन चन्द्रमा मिन राशिमा छ र यी अक्षरहरू पर्दछन् भने हजुरहरूको मिन राशि हुन्छ। अबको 30 महिना शनि ग्रह मिन राशिबाट मकर राशिमा हुँदा दशम भावमा रहन्छ। दशम भावमा बस्दाखेरि हजुरहरूलाई दोधारे मन हुन सक्ने, नकारात्मक सोच आउन सक्ने देखिएकाले हजुरहरूले जुन कार्य गर्नुहुन्छ त्यो कार्यलाई धैर्यतापूर्वक अगाडि बढाउनु भने राम्रो हुने देखिन्छ। हजुरहरूको धन बढ्ने, सुख समृद्धि बढ्ने, अकस्मात आर्थिक लाभ हुने, कुटुम्ब दिदीभाइबाट सम्बन्ध राम्रो हुने, आमाको स्वास्थ्यमा सुधार, पैतृक सम्पत्तिबाट फाइदा, हजुरहरूले जुन अहिलेसम्म केहीमा लगानी गर्नुभएको छ अथवा जागिर गरिरहनु भएको छ वा बिजनेस गरिरहनु भएको छ भने त्यसबाट सफलता पाउनुहुन्छ भने जो विद्यार्थीहरू हुन्छ उहाँहरूको पढाइमा समस्या हुने, जुन पढाइमा अध्ययनमा जुन सोचेको हो त्यो अनुरूप प्राप्त गर्न नसक्ने हुँदा हजुरहरूले ऐपछि भन्दा अलिकति बढी मेहनत गर्नुभयो भने ठिकठाकै रहने देखिन्छ। यस समयमा जो प्रेम सम्बन्धमा हुनुहुन्छ वा जसले प्रेम प्रेमिका बनाउन चाहनुहुन्छ, प्रेम सम्बन्ध हुनुभएकोले उहाँहरूले सम्बन्धलाई स्थिरता मात्रै दिनुभयो भने राम्रो हुन्छ नि। जो प्रेम सम्बन्धमा हुनुहुन्छ उहाँहरूले प्रेम सम्बन्ध अगाडि नबढाउँदा, प्रेमी प्रेमिका नबनाउँदा राम्रो हुन्छ। किनभने उहाँहरूले धोका पाउने देखिएकाले उहाँहरूको जुन समय दिनुभएको हुन्छ आफ्नो प्रेमी प्रेमिकालाई त्यसबाट धोका पाउन सक्ने देखेकाले अबको 30 महिना हजुरहरू प्रेम सम्बन्धमा नरहँदा राम्रो हुन्छ। त्यस्तै गरी हजुरहरूको बच्चाको स्वास्थ्यमा समस्या आउन सक्ने देखेकाले हजुरहरूले यो अबको 30 महिना हजुरको सबैभन्दा बढी खर्च बच्चाको स्वास्थ्यलाई लिएर हुने भए हुनाले आफ्नो बच्चाको खानपिनमा ख्याल गर्नुभयो भने राम्रो हुन्छ भने हजुरहरूको वैवाहिक सम्बन्ध राम्रो हुने, आफ्नो जीवनसाथीबाट पूर्ण सहयोग मिल्ने र हजुरहरूले अहिले जुन कार्य गरिरहनु भएको छ त्यसलाई नै निरन्तरता दिनुभयो भने सफलता प्राप्त गर्ने, मान सम्मान मिल्ने र जागिर गरिरहनु भएको छ भने प्रमोसन हुने, बिजनेस गरिरहनु भएको छ भने त्यसबाट सोचेभन्दा बढी मुनाफा प्राप्त गर्ने देखिन्छ। यस समयमा हजुरहरूको पराक्रममा वृद्धि हुनका साथै मान सम्मान मिल्ने, समाजबाट फाइदा हुने, जसले राजनीति गरिरहनु भएको छ उहाँहरूले अहिलेसम्म नेतृत्वमा पाउनु भएको छैन, कुनै पद आफूले सोचे अनुसार पाउनु भएको छैन भने अबको 30 महिनामा नसोचेको नेतृत्व पाउन सक्ने, अकस्मात धन लाभ हुने, जग्गा जमिन जोड्न सक्ने देखिन्छ भने हजुरहरूको आफ्नो पेट र छातीमा र चिसोसँग सम्बन्धित समस्या हुन सक्ने देखिएकाले हजुरहरूले खानपिनमा ख्याल गर्दा राम्रो हुन्छ। जसले सवारी साधन चलाउनुहुन्छ उहाँहरूको सामान्य चोटपटक लाग्न सक्ने देखिएकाले ऐपछि भन्दा अलिकति सामान लिएर चलाउनु भने राम्रो हुन्छ। जसले व्यापार व्यवसाय गरिरहनु भएको छ पार्टनरसिप गरेर उहाँहरूको एकअर्कामा विचार नमिल्ने, कुरा नमिल्ने हुन सक्ने देखिएकाले हजुरहरूले एकले अर्काको कुरा सुनेर मात्रै भावना बुझेर अगाडि बढेमा राम्रै हुने देखिन्छ। र यस समयमा हजुरहरूको शत्रु बढ्ने, सरकारी विभागबाट दुःख दिन सक्ने देखिएकाले सरकारी विभाग तथा सरकारी कर्मचारीहरूसँग सतर्कता अपनाउँदा राम्रो हुन्छ। त्यस्तै गरी हजुरको भाग्यमा वृद्धि हुने, नसोचेको सफलता मिल्ने, थोरै परिश्रमले पनि धेरै नाफा हुने र अहिलेसम्म हजुरहरूले जुन आफ्नो सिप छ, ज्ञान छ त्यसले धेरै आर्थिक लाभ हुने देखिन्छ। बुवाबाट सहयोग मिल्ने, दिदी दाईहरूसँग हजुरहरूको अहिले सम्बन्ध जस्तो भए तापनि उहाँहरूसँग को सम्बन्धमा सुधार ल्याउनु भयो भने हजुरलाई धेरै फाइदा हुने देखिन्छ। हजुरहरू अबको 30 महिनामा गलत बाटोमा जान सक्ने देखेकाले कुनै पनि कार्य गर्दाखेरि आफू गम्भीरतापूर्वक त्यसमा ध्यान दिएर अगाडि बढेमा राम्रो हुन्छ। र हजुरहरूले यस समयमा अबको 30 महिनामा सेतो रङ र साधारण रातो रङ बाहेकको कपडा, अरू रङको कपडा लगाउनु भयो भने राम्रै पनि देखिन्छ। र विशेष गरी अबको 30 महिनामा मिन राशि भएका मानिसहरूले शिव भगवानको आराधना गर्नुभयो भने हजुरहरूको जीवन राम्रो हुने देखिन्छ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद छ। हाम्रो खगोल ज्योतिष च्यानल कस्तो लाग्दछ सल्लाह सुझाव दिनको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र नयाँ नयाँ भिडियो जानकारी पाउनका लागि सब्सक्राइब तथा सँगै रहेको बेल आइकन घन्टीलाई पनि बजाउनुहोला। हस्त धन्यवाद, नमस्कार।